भने चाहिँ आफ्नो श्रीमानलाई यति धेरै माया गर्छन्, तर त्यही श्रीमानले भने भुन्टीको त्यस्तो कहिले पनि उसको मर्म बुझेनन् र अहिले आएर भुन्टीले पनि श्रीमानलाई यति धेरै माया गरिरहेको छ कि ऊ श्रीमानसँग छुट्टे पनि श्रीमानको एक अंश नलिकन छुट्टी पाए हुन्थ्यो भन्ने भुन्टीको मनमा एकदम धेरै कुराहरू जागिरहेका छन्। र यता भुन्टीलाई फसाउनु भनेर चेलीले पठाएका ती केटालाई पनि भुन्टीले र टोकलेले भएर उसलाई कुटेर पठाएपछि म्याडमले भन्यो किन हल्ला गरिरहेको छ आज, तल निकै ठुल्ठुलो हल्ला छ त के भयो भन्दै भुन्टीलाई र टोकलेलाई भनेपछि बत्तीको बिल तिर्ने आएको रे म्याडम भनिरहेका छन्। तर बत्तीको बिल पहिल्यै तिरिसकेको हुनाले को रहेछ भनेर सिसी क्यामेरामा हेरेपछि ती केटा बत्तीको बिल तिर्ने मान्छे नभएर अरू कसै भएको कारणले भुन्टीलाई अबदेखि घर बाहिर कहिले पनि ननिस्किनु र घरभित्रको मात्रै काम गर्नु भन्दै टोकलेलाई पनि भुन्टीलाई बाहिरको कामहरू नगराउनु, मान्छेहरू कस्ता कस्ता हुन्छ तिमी त्यसरी नजानु, तिम्रो धेरै शत्रुहरू छन् भन्दै म्याडमले र टोकलेले उसलाई धेरै सम्झाउँछन् र यस्तो माया गर्ने म्याडम मैले सायद कहिले पनि पाउँदिनँ होला भनेर भुन्टीले भने आफूलाई खुसी र भाग्यमानी ठानिरहेका छन्। र म्याडमको आमालाई भने भुन्टीले आफ्नो सारा कथा व्यथाहरू सुनाउँछन् र भूपेन्द्रलाई भरसक अंश नमागिकन म छुट्टिन चाहन्छु आमा भनिरहेका छन्। तर हाम्रो मितिनीले भने उहाँ गएर रणको मच्चाइराख्नु भएको छ र अब के के हुने हो थाहा छैन र भोलि डिभोर्स अदालतमा के हुने हो थाहै छैन, किनकि मितिनी र त्यहाँ जाँदाखेरि मितिनी भने एकदम आक्रोश भएर जान्छ, जबकि अदालतमा त म आफै उभिनु पर्ने हुन्छ र उहाँको अगाडि उभिएपछि मेरो एकदम धेरै मनहरू दुख्न थाल्छ, के गर्ने होला त भनेर भुन्टी भने म्याडमको आमालाई भने सुनाइरहेको छ। तर म्याडमको आमाले उसलाई यति धेरै सम्झाउँछ कि तिमीले जे जस्तै भए पनि मितिनी र आफ्नो मान्छेले तिमीलाई साथ सपोर्ट गरिरहेको छ भुन्टी, यसरी तिमी हार मान्नु हुँदैन र उनीहरूको भरोसालाई तिमी तोड्नु हुँदैन र म्याडमले तिमीलाई पढेर ठुलो मान्छे बन्नु भनेको छ, यी कुराहरू तिमीले बिर्सिनु हुँदैन र त्यहाँ गएर तिमीलाई वास्ता नगर्ने बुढालाई सम्झेर तिमी एकछिन पनि रुनु पर्दैन, अबदेखि तिमी सधैँ हाँसी खुसी बस्नु ल भनेर सम्झाएपछि यता भुन्टीलाई भने भूपेन्द्रको एकदम धेरै माया लागिरहेछन्। चेली र भूपेन्द्र भने मक्खै परेको थिए कि ती केटालाई भुन्टीलाई फसाउँछन् र भिडियोहरू बनाएर सबुत लिएर आउँछन् भनेर, तर उनीहरूको ती सपना पनि चकनाचुर भएको छ। र यता गाउँबाट सुकुमाया पनि सहर आइपुगेका छन्। अब भने सुकुमायाले आफ्नो अंश आफै छुट्याउने भएपछि किचनमा गएर उनीहरूसँग धेरै वार्ताचाप भएपछि मेरो अंशको लागि भोलि थपक्कै मुद्दा अदालतमा हिँड भनेर भूपेन्द्रलाई धम्क्याएर ऊ किचनतर्फ गएपछि आफ्नो अंश आफै छुट्याउने भनेर र त्यो किचनमा अबदेखि जेठानी दिदी र जेठाजुलाई नराख्ने, उनीहरू अलग्गै बस्नुपर्ने भनेर उसले सबै कुराहरू भाँडा कुँडा चामल जस्तो छुट्याइरहेका हुन्छन्। र श्रेया भने चाहिँ जेठानी यता भुन्टीलाई कुट्छु भन्दै तात्तिएर आएका हुन्छन्, तर भुन्टीले नै उसलाई उल्टै झापड हानेर उसलाई त्यहाँनिर उनीहरूको धेरै झगडा हुन्छन् र दाजु आएर धेरै सम्झाएपछि उनीहरू साम्य भएपछि तर पनि भुन्टीले भने अब चाहिँ मलाई भोलि जसरी हुन्छ तिमीहरू अदालतमा नआइज त भन्दै धम्की दिइसकेका छन्। र भूपेन्द्र भने म त्यसलाई डिभोर्स दिँदिनँ भनिरहेछ। र यता चेरी भने ती दृश्यहरू देखेपछि उसलाई एकदम धेरै डर लागिसकेको छ र अब यो भुन्टी यहाँ हुन्जेलसम्म म यहाँ बस्नु हुँदैन, झन् भूपेन्द्रको अगाडि त बस्नै हुँदैन, अब भने म बाहिर बाहिर गएर यसलाई के गर्नुपर्छ, तलाउनुपर्छ कि के गर्नुपर्छ, म यसको लागि सबुतहरू एकट्ठा बनाएर छोड्छु भन्दै ऊ त्यहाँबाट हिँडिसकेका छन्। र यता भूपेन्द्र पनि दाजुले सम्झाउँदाखेरि पनि अझै भुन्टीलाई केही नदिकन म एक्लै छुट्टिने, नत्र भने त्यो आफै गएर छुट्टोस् भनिरहेको छ। यी कुरा सुकुमायाले सुनेपछि कसरी डिभोर्स दिँदैनस् भन्ने कुराले गर्दा भूपेन्द्र पनि सुकुमायासँग धेरै मुखमुखै लागेपछि सुकुमायालाई तैँले के गर्छस् त भनेपछि सुकुमायाले पनि सायद भुन्टी भएको भए चुप लागेर बस्थ्यो होला, तर त्यहाँ भुन्टीको रूपमा सुकुमाया भएको कारणले गएर भुन्टी बनेर गएको भए पनि उसले हक र अधिकार भुन्टीको लागि मागिरहेका छन्। यी त हामी सबै दर्शकहरूले देखिन आइरहेको छन्। र सुकुमाया जहिले पनि सत्यको अगाडि हुन्छन्, किनकि सुकुमाया भने जहिले सत्यलाई नै जिताउनको लागि ऊ एकदम धेरै लगनशील भएर बसेका हुन्छन् र उसले सत्य मान्छेलाई उसले कहिले पनि हार हुनु दिँदैन।
जस्तै भुन्टी पनि एकदम धेरै सत्य र निर्धक्क भएको मान्छे हुन्छन्, किनकि भुन्टीले आफूले हरेक दुःख सुख भए पनि उसले कहिले पनि आफ्नो आफन्त बाउमाइतीलाई भने सुनाउँदैनन्, किनकि मेरो कारणले गर्दा घरमा बाउआमाको दाजु भाउजूको मन नदुखोस् र समाज नहाँसोस् र यता श्रीमानको समाजले पनि नराम्रो नगरोस् र श्रीमानको घर पनि नबिग्रोस् भन्ने भुन्टीको त्यति राम्रो सोच भएको बुहारीलाई भने उनीहरूले कहिले पनि चिन्न सक्दैनन्। र यता बालकुमारीले झन् बुहारीलाई यति धेरै हेलाहरू गर्छन् कि यता भूमिका पनि त्यस्तै अहिले उसको भने हालत त्यस्तै भइरहेको छ, जुन भुन्टीको हालत बनाएको थिए आज आएर त्यही हालतमा भूमिका भने आफ्नो जीवन जिइरहेका छन्। र अब भने म सायद यहीँ मर्नुपर्ने होला र यिनीहरूको यातना सहेर भनौँ भने कसलाई भनौँ भन्ने भूमिकालाई भने एकदम धेरै मनमा धेरै खुल्दुलीहरू भइरहेको छ। दर्शकवृन्द, सुकुमायालाई भूपेन्द्रले मुखमुखाइ लागेपछि सुकुमायाको रिस भने काबुमा आउँदैन र गएर भूपेन्द्रको सामुने गएर एक चर्कन झापट गालामा हानेपछि भूपेन्द्र एकदम छक्क परेर हेरिरहेका छन् कि कसरी मलाई डिभोर्स दिँदैनछ अरे भनेर। भूपेन्द्रको गालामा ती झापट आएपछि भूपेन्द्र भने अहिले चुपचाप लागेर सुकुमायाको अगाडि ऊ टोलाएर हेर्नुदेखि बाहेक केही छैन, किनकि कुनै बेला भूपेन्द्रले भुन्टीलाई हातपात गर्दाखेरि पनि भुन्टीले भने उसको सामु कहिले पनि आफ्नो हात उठाएका थिएनन्। आज आएर सुकुमायाले हात उठाएको देख्दा भुन्टीको त्यस्ता रूप देखेपछि भूपेन्द्र भने अहिले चाहिँ एकदम डराइसकेछन्। हवस् त दर्शकवृन्द, हजुरहरूलाई मेरो रिभ्यू भिडियो कस्तो लाग्छ? हजुरहरूलाई मेरो रिभ्यू भिडियो अरू भिडियोहरूमा पनि कमी कमजोरी भेट्नु भएमा प्लिज हजुरहरूले मलाई सल्लाह सुझाव दिनुहोला भन्ने आशा राख्दै म आजलाई चाहिँ बिदा हुन चाहन्छु। Bye bye.